Hello everyone, namaste, what's up? I hope everyone is doing good. So today I'm going to react on योद्धाको फ्री भर्समा। म चाहिँ एकदमै एक्साइटेड छु होइन, सङ कस्तो छ भनेर। So yeah, let's watch it.
क्षमा पाऊँ, एक दुई शब्द लिएर आए, विश्राम भइरहेछ कथामा। फ्री भर्सको के काम आजकल भाइरल हुने प्रथामा? सङ्गीत नै रगत सरी बगिरहेछ नसामा। स्टुडियोको कुर्सीबाट कति देख्नु सपना, चलपल पाइरहेको।
ओके, यो फर्स्टकै यो लाइन चाहिँ एकदमै हार्ट टचिङ लाग्यो होइन मलाई चाहिँ। सो के थियो, फ्री भर्सको के काम आजकल भाइरल हुने प्रथामा। सो या, फ्री भर्स भनेको चाहिँ I think कुनै स्ट्रिक्ट लाइनले त्यो सेट गरेको हुन्छ नि, यस्तो हुनुपर्छ भनेर एउटा रुल्स हुन्छ नि होइन, त्यो चाहिँ सेट नगरेको होइन, त्यस्तो लाग्यो होइन मलाई चाहिँ। सो सबैजना चाहिँ एकदमै भाइरलको नै पछि लागिरहेको हुन्छ होइन। सो कुन चाहिँ भाइरल छ त्यसलाई मात्रै इम्पोर्टेन्स दिने होइन। सो अनि रियल ट्यालेन्टलाई चाहिँ एकदमै कम प्रायोरिटी दिइरहेको हुन्छ, बट एकदमै भाइरलको पछि लागिरहेको हुन्छ नि होइन। सो यो त्यो वेमा चाहिँ भन्नुभएको जस्तो लाग्यो। सो
हल्का भाइरल भइरहेको, प्रशंसा पाइरहेको, मलाई फाइदा भइरहेको, कन्सर्ट पाइरहेको, हातमा पैसा आइरहेको, रेकर्ड लेबल्सहरूले नि आँखा लगाइरहेको। एक सर्वसाधारण ऱ्यापरको यस्तो छ सपना, तर अनौठो उद्देश्य अड्किरहेछ मसँग। मैले जस्तै गाउनेहरू चल्यो भने प्रसन्न, तर भलो गर्दा पनि रोक्ने खोज्छ, कस्तो अचम्म हो। म मान्छु मेरो बेग्लै सेरोफेरो, यो देश नै अर्को, मेरो करियर नै टेढो मेढो। ऱ्याप नि हानिरहेछ, आर्मी पनि के हो के हो। लास्ट टाइम that I checked, सोचाइ फरक तेरो मेरो। 2025 अपडेट गरे हुन्छ मस्तिष्क। म जहीँ बसे पनि गीतले काटिसक्यो कश्मीर। अन्तरिक्षको तारालाई झुकाइदिने तकदिर, अब थप्नुपर्छ होला राशिफलमा अर्को तस्बिर रहेछु म।
ओके, योद्धा चाहिँ अब त्यो आर्मी फिल्डमा नि हुनुहुन्छ होइन। सो एकदमै सेरोफेरो फरक छ त्यस्तो भन्दै हुनुहुन्छ होइन। सो आफूले अर्को न्यू सङ लिएर आइन्जेलसम्म यो इन्डस्ट्रीमा चाहिँ के के चेन्ज भइसकेको हुन्छ नि त होइन। सो या।
अलि बढी हम्बल भएको, त्यसैले होला सधैँभरि पछि परिरहेको। मनभरिको माया त्यसैभरि बाँडिरहेको। सोल्टिनीलाई पनि लाग्दो रहेछ मेरै कमल तातो। थाहा छ जिन्दगीमा धेरै गल्ती गरे, चेली बेटी खुसी राख्नु पनि मेरै गल्ती अरे। आफै गाली गर्दै आफैसँगै झर्किरहे, तर मनै ठुलो भाषी केटीहरू फर्किरहे। मलाई बाल तेरो नाटक, मलाई बालै छैन केही पनि। दया लाग्न छाड्छ once you turn into my enemy. मलाई घृणा गरिराख्नु अनि देख्न थाल्छ जहाँ पनि। म वर्षै पछि शान्ति थिएँ, अब त्यस्तो हुन्न आगामी। अब सुन्ने छौ मेरो मुटु धड्किरहेको, किनकि म थिएँ रहेछु गल्ती ठाउँमा अड्किरहेको। सङ्घर्ष गरी पाएको फ्यानको माया मारिरहेको, इच्छाको बलिदान दिने ठाउँदेखि म फर्किआएको। अदृश्य देख्छु योद्धाको भविष्य। आज दुधको दुध र पानीको पानी छुट्याउँछ यो चिजले। सुन कता लैजाँदैछ डस्ने जीवको गीतले। यदि लाग्यो भने विषले तँलाई जलाइदिन्छु सिपले। अघि पुगिस् भने तलै छु त चिप्ले। म यहाँ हारले गर्दा आएको, जहाँ आइपुग्दैन जितले। म प्रड्युस गर्न सिक्थेँ, अरू नयाँ सङ्गीत झिक्थेँ। मेरो एल्बम फ्यान्स र मिक्सटेपले सबको आँखामा दिव्य। बाबु हेर शत्रु हाँस्छ हाँस उठेर, आफ्नो जादु देखा नफाल आँसु खेर, जाग बारुद दिएर। नझुक केटा नाजुक बेला अपहेलाको पर्छस् फेला। केटा नाजुक बेला अपहेलाको पर्छस् फेला। रिस गुम्सिएर निसासेर रन्थनेलास। जुन म अहिले भोगिरहेको छु, चिन्दै नचिन्ने ऱ्यापरहरूको मैले गोली खाएको छु। यो नबुझ्ने शैलीको ज्ञान मैले बोली
चिन्दै नचिन्ने ऱ्यापर्सहरूको चाहिँ मैले गोली खाएको छु। He means shot होइन। सो त्यो त हो होइन।
छु म तैँले पहिला विश्वास नगरेको तोरी ऱ्यापर हुँ। अब जा देखा मेरो हाल के छ, कसरी निभाउँदैछ योद्धा आफ्नो बाध्यता। कस्तो लाग्छ अहिले भलो गर्नेहरूको साथ देख्दा? अब मेरो ऱ्याप सुन्न च्यात तेरो कान यता। आफ्नो वंशमा त म पनि राजा, तर मलाई उदाहरण बन्ने छ अभिलाषा। मेरो काम हेरे पुग्छ, पर्दैन परिभाषा। म दुःख गरिरहेको छु, त्यसैले नाम चलिरहेछ। तर पनि यहाँ अनिश्चित छ हेला, त्यो हेला गर्दै समय कति फालिरहन्छस् खेर। त तेरो डाहालु दिमागको पनि चेला, बाटो झट दाजुभाइले पैसा छापिरहेको बेला। तर अर्गनाइजर पैसा दिन हिचकिच, आफ्नै कमाइ पाउनु पनि गर्नुपर्ने किचकिच। घाटा र नाफाको मलाई नदे हुन्छ स्पिच, मैले गर्दा घाटा लायो भने पहिले किन रिस्क लिस? सबलाई थाहा छ त म
ओ my God. So अहिले चाहिँ एकदमै खतरा आयो होइन। सो आफ्नै कमाइ दिनको लागि पनि किचकिच गर्नुपर्ने, प्लस सिङ्गरले गर्दा चाहिँ घाटा लाग्दैन नि त, त्यो कतिको पब्लिसिटी गरेको छ होइन। सो या अब त्यो।
एउटा मुड अनुसार हुन्छ नि त, होइन? सो अडियन्स पनि, होइन, रियलमा त योद्धाको धेरै फ्यान्सहरू हुनुहुन्छ, होइन? त्यो भन्दैमा कन्सर्टमा चाहिँ सबैजना गएकै हुन्छ यस्तो भन्ने त हुँदैन नि। सो या सिङ्गरलाई दोष दिनुभन्दा चाहिँ, होइन, सो या त्यो आफूले कतिको पब्लिसिटी गरेको छ, होइन, त्यो पब्लिसिटी अनुसार चाहिँ एकदमै त्यो डिपेन्ड गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो या सिङ्गरलाई चाहिँ दोष दिन मिलेन नि त, होइन? रियलमा योद्धाको त धेरै फ्यान्सहरू हुनुहुन्छ नि, होइन? सो फ्यान्सहरू नै मात्र जान्छ भन्ने पनि हुँदैन, होइन?
फेमस छैन म, भिटेन होइन, डङ होइन, 555 होइन, म सज्जन होइन, जन होइन, सुशान्त केसी होइन। मेरो लेभल कति छ तैँले भनिराख्नु पर्दैन। मेरो गोप्य स्वभाव मेरै लागि भार भो, मित्रताको नाममा घृणा सिर्जना नभाएको। हम्बल हुन कतिन्जेललाई दबाइराख्नु आगो लाइफमा अहिलेसम्म छैन समयमा पैसा पाएको। कहिले 2 महिना, कहिले 3 महिना ढिला, 4 महिना, 5 महिना, एक वर्ष ढिला। कसले बुझिदिन्छ कलाकारको पीडा? यता पेन्सन पाक्ने बेला हुन्छ होला पैसा लिँदा। तर केही छैन, खा मुजी मोज गर। कलाकार भएपछि सबजनाको नोकर। धेरैजना हामीलाई सम्पन्न छ सोच्छन्। यो खेल एउटा सर्कस, मलाई बनाइरहेछन् जोकर। लाग्छ कहिले नखोल्नु पर्ने थियो नकाब। राम्रो मान्छेलाई खराब बानीको लाग्यो लगाव। अनुभव गर्न मन थियो इन्डस्ट्रीको बतास, जहाँ पैसा पछि भाग्दा भाग्दा खुसी हुन्छ सखाप। फेभर माग्नेको नि कहिले हुन्न अभाव। फेभर फिर्ता नदिने भए मसँग नि नमाग। कसैसँग मिठो बोल्नु पनि एउटा धराप। कन्सर्टै नगरी पुग्ने भए टन्टै हुन्थ्यो खलास। तर एकदमै लोयल छ।
I think Yoddha is formal, polite human, होइन? सो त्यही भएर चाहिँ उहाँलाई एकदमै आफ्नो पेमेन्ट लिनको लागि पनि एकदमै गाह्रो परेको जस्तो लाग्यो, होइन, सुन्दा चाहिँ।
छ रे फ्यान बेस। म आफैलाई तयार गर्दैछु जति दिन सक्छु ज्यानले। त्यसपछि हेरौँ कहाँ डोर्याउँछ प्लानले। यो बाचा भयो सबलाई जो योद्धासँग हैरान थिए। आउँछु सबै कुरा त्यागेर। जिन्दगीको पिन्जडामा बन्दित पन्छी भएको थिएँ म। त्यसैले भलो गर्नेहरूको बारे थाहा थिएन। लाग्थ्यो ठुलो उपलब्धि थिएन मेरो भाग्यमा। मेरो पैतालाले किडाइ नमरोस्। मेरो शत्रुहरू पनि सधैँ जितै मात्र होस्। जसको लागि जित भनेकै मेरो हार हो आशुपोष। सबले आफ्नो भाग खाइसकेर मेरो भाग त नखोस्।
Okay, so look at the lyrics, होइन? Oh my god, lyrics too good, होइन? सो योद्धालाई देख्दा चाहिँ हिज सो हम्बल जस्तो लाग्छ, होइन? त्यही भएर म्युजिक इन्डस्ट्रीमा एकदम त्यो त्यस्तो मान्छेहरूसँग चाहिँ डिल गर्न चाहिँ एकदमै गाह्रो भएको जस्तो लाग्यो, होइन? सो लिरिक्स वाइज जाने हो भने, होइन, so yeah, definitely it was really good song, होइन? हजुरहरूलाई पनि मन पर्यो होला। So maybe, so yeah, if मन पऱ्यो भने please don't forget to like, comment and subscribe my channel. So thank you so much for watching. Bye bye.